नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। स्थानीय तहले जथाभावी कर लगाएको भन्दै सांसदहरुको आपत्ति। हचुवाको भरमा कर नलगाउन सरकारले निर्देशन दिन माग। समयमै निर्माण कार्य सम्पन्न नगर्ने निर्माण कम्पनीलाई कारबाही गर्न सांसदहरुको माग। व्यवसायी भन्छन् भुक्तानी पाउन चाकडी गर्नुपर्दा काम गर्न सकिएन। कालिमाटी तरकारी बजारमा अनुगमन टोलीमाथि व्यवसायीको अवरोध। व्यवसायीकै कारण तरकारीको भाउमा उच्च वृद्धि। विस्फोट नहुने कम्पोजिट ग्यास सिलिण्डर नेपाली बजारमा बिक्री सुरु। उपभोक्ताले ढुक्कसंग प्रयोग गर्न सक्ने नेपाल ग्यासको दावी। र शेयर बजारमा नेप्से परिसुचकसँगै कारोबार रकम पनि घट्यो। बढ्ने आशामा रहेका लगानीकर्ता निराश। हामी निरन्तर बिजनेस न्यूजमा छौं। स्थानीय सरकारले लगाएको करको विषय प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पाएको छ। जथाभावी लगाइएका कर हटाउन सांसदहरूले सरकारको ध्यान आकर्षण पनि गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा स्थानीय सरकारले हचुवाका भरमा कर लगाएको भन्दै आपत्ति जनाए। बैठकमा कर लगाउने अधिकार स्थानीय तहलाई दिइएको भए पनि हचुवाको भरमा कर लगाउँदा समस्या बढ्नेतर्फ संघीय सरकार सचेत बन्नुपर्ने उनीहरूको धारणा रहेको थियो।
सानो सानो पुँजीबाट यहाँ उत्पादन गर्ने यो चना चटपटीहरू, पानीपुरीहरूलाई लगानी दिन त कहाँ छ कहाँ, त्यहाँ पनि कर लगाएर तिनीहरू भाग्नुपर्ने अवस्था सृजना यो राज्यले गरेको देखिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, हामी देखिराखेका छौँ ट्रेनमा हिँड्नको लागि एउटा महिला दिदी बहिनीले एउटा साग लिएर हिँड्ने, एउटा मकै लिएर हिँड्ने र त्यो बेच्नको लागि ट्रेनमा जाँदै गर्दा 10 रुपियाँ तिर्नु पर्यो। घरको छोरी स्कुल जानको लागि 10 रुपियाँ ट्रेनमा कर तिर्नु पर्यो।
प्रगतिशील करबारे संसद सदस्य र अर्थमन्त्रीज्यूबीच छलफल हुनु पर्यो। अहिले देशमा प्रगतिशील कर प्रणाली लागू भइरहेको छैन। कर छली सम्बन्धी समाचार पनि प्रकाशित भइरहेको छ। हिमालय कार्गो, शिव र शिव इन्टरप्राइजेज, अजिमा इन्टरप्राइजेज लगायतको 6 करोड 89 लाख राजस्व छलेको भन्सार शुल्क नतिरी सामान भित्राएको, बिल बिजक नष्ट पारी प्रमाण लुकाएको मुद्दा दर्ता भएको समाचार छ।
करका विषयमा देशव्यापी रूपमा विरोध र आलोचना भएको तत्काल यस विषयमा स्पष्ट निर्देशन दिन सांसदहरूले सरकारसँग आग्रह पनि गरेका छन्। क्षेत्राधिकार नै नभएका विषयमा समेत कर लगाउँदा जनतालाई तिर्न समस्या हुनेतर्फ समेत सरकारको ध्यान आकर्षण गराइएको थियो। मुलुकको पूर्वाधार विकासमा निकै महत्वपूर्ण भूमिकामा रहने निर्माण व्यवसायीहरूले कामभन्दा बढी समस्या नै झेलिरहेको गुनासो गरेका छन्। व्यवसायीहरूले निर्माण स्थलमा विभिन्न कानूनी जटिलता आउने, भुक्तानी समयमा नपाउने लगायतका समस्या रहेको बताएका छन्। एक रिपोर्ट।
सरकारले हरेक भौतिक पुनर्निर्माणका लागि वार्षिक बजेट छुट्याई निर्माण कम्पनीहरूलाई निर्माणको जिम्मा दिएको हुन्छ। व्यवसायीले निश्चित समयभित्र काम अगाडि बढाउनु पर्ने हुन्छ, तर निर्माण व्यवसायीहरूले भने कहिल्यै समयमा काम सुरु गर्दैनन्। राजनीतिक शक्तिका आधारमा दादागिरी गरिरहेको देखिन्छन्। अर्कोतिर निर्माण कार्य समयमै सुरु हुन नसक्नुमा व्यवसायीहरूको मात्र नभई सरकारको समेत कमजोरी हुने गरेको निर्माण व्यवसायीहरूको जिकिर छ। उनीहरूले टेन्डर प्रणालीमा बिल बनाउन, भुक्तानी गर्न लगायतका समस्याहरू मुख्य रहेको गुनासो पनि गरेका छन्। व्यवसायीहरूले बिल पाउनकै लागि सरकारी कर्मचारीको चाकडी गर्नै पर्ने आरोप समेत लगाएका छन्। त्यस्तै निर्माण स्थलमा जोखिमयुक्त गुण्डा आतंक र चन्दाको समस्याले गर्दा कुनै पनि काम समयमा सुरु गर्न र सम्पन्न गर्न नसकिएको व्यवसायीको भनाइ छ।
एकदम ग्रस्तै छौँ। यो जुन समस्या हामीले भोगिरहेको छौँ सायद विश्वमा कुनै पनि देशको निर्माण व्यवसायले भोग्नु पर्दैन होला। अहिले हामीलाई भुक्तानीको समस्या, बिल बनाउनको समस्या र काम गरिसकेको कामको भुक्तानी नपाएर समस्या, ऐन नियममा समस्या, अनेकौँ समस्याग्रस्त निर्माण व्यवसायीहरू पुरा रोगी बनाइदिएको छ। हामी आफै रोगी होइन, हामीलाई मिलाएर सबैले सब संरचनाहरूले हामीलाई रोगी बनाइदिएको छ।
सरकारले गत आर्थिक वर्षको मात्रै करिब 40 अर्ब रुपैयाँ भुक्तानी नदिएको आरोप व्यवसायीको छ। नयाँ आर्थिक वर्षमा नयाँ टेन्डर आह्वान गर्ने बेला भइसक्दा समेत पुरानै भुक्तानी नदिए पुरानै तरिका दोहोरिने व्यवसायी बताउँछन्। निर्माण स्थलमा स्थानीयको अवरोधका कारण पनि समयमा काम गर्न नसकिएको निर्माण व्यवसायीको भनाइ छ।
काम गरिसकेपछि जब गर्छौँ, काम गर्दै जान्छौँ, त्यहाँनिर सनकौँ अनेकौँ समस्याहरू आइरहेका हुन्छन्। ती समस्या सुल्झाउनेतर्फ कोही लाग्दैनन्। त्यो ठाउँमा गुन्डाले दुःख दियो भने हामीले समस्या भोग्नु, कोही चन्दा आतङ्क दुःख दिए हामी नै समाधान गर्नुपर्छ। कसैले ठाउँ दिएन भने पनि हामी नै जानुपर्छ र ठाउँको व्यवस्था छैन भने पनि हामीले जानुपर्ने। अनि उहाँहरूलाई काम तिमी ठाउँ देऊ न त हामी गरौँ भन्दाखेरि तिमीले टेन्डर किन लियौ त, लिएपछि गर्नुपर्छ नि भन्ने यस्तो जवाफ पाइने, यो होइन।
यता प्रतिनिधि सभाको सोमबारको बैठकमा भने सांसदहरूले निर्माण कम्पनीहरूले समयमा काम पूरा नगरेको भन्दै त्यस्ता कम्पनीहरूलाई कारबाही गर्न माग गरेका छन्।
देश र जनतालाई ढाँट्ने, राष्ट्रलाई कमजोर गर्ने अनि ठेक्का लिँदाखेरि ठेक्का लिन अग्रसर हुने तर देशलाई नोक्सान हुने, जनतालाई नोक्सान हुने काम गर्ने यस्ता देश विद्रोही, देशद्रोही ठेकदारहरूलाई, निर्माण व्यवसायीहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गरियोस्।
सरकारले समयमा काम पूरा नगर्ने ठेकेदार कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी मात्र दिनुभन्दा आफ्नो पक्षबाट रहेको कमी कमजोरीलाई पनि सच्याउन भने जरुरी छ। त्यसमाथि पनि कारबाहीको दायरामा पहुँच नभएका ठेकेदारहरू मात्र तानिएपछि सरकारी प्रतिबद्धता पानीको फोका सरह बनेको पनि प्रष्ट देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
तरकारी लगायत खाद्य सामग्रीमा अनुगमन गर्न नसकेको आरोप लागेपछि अनुगमनमा गएको सरकारी टोलीलाई कालिमाटी तरकारी बजारका व्यापारीहरूले अवरोध गरेका छन्। किसानको बारीबाट कालिमाटी बजारसम्म आइपुग्दा बिचौलियाले 4-5 गुणा कमिसन खाइरहेकोले तरकारीको भाव महँगिएको समाचार आइरहँदा व्यापारीहरूले अनुगमन गर्न अवरोध गरेका हुन्। एक रिपोर्ट।
सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको टोली बिहान 4 बजे कालिमाटी फलफूल तथा तरकारी बजारमा पुग्यो। त्यहाँ पुग्दा काठमाडौँ बाहिरबाट तरकारी बोकेर ल्याएका दुईवटा ट्रक अनुगमन टोलीले नियन्त्रण गर्यो। टोलीले बिल बिजक र तरकारी ल्याएको स्रोत नखुलेको भन्दै तरकारी बोकेका दुई ट्रक नियन्त्रणमा लिएको थियो। बिना कारण तरकारी बोकेको ट्रक नियन्त्रणमा लिएको भन्दै कालीमाटीका व्यवसायीले कालीमाटी फलफूल तथा तरकारी विकास समितिको कार्यालय अगाडि नाराबाजी गर्दै अनुगमन टोलीलाई अवरोध गरेको थियो।
तपाईँहरूको दृष्टिकोणमा एउटै गलत कुरा के परेको छ भनेदेखि त्यहाँदेखि लिएर यहाँसम्मको मान्छेको कालीमाटी तरकारी बजारमा त सर्लक्क बिहान जाने, अगाडि बर्को ओछ्याइदिने, माथिबाट ह्वार्र आउँछ, पोको पारेर घर जाने, सबैले त्यो सोध्नु भएको छ। म्याडमले भन्नुभयो 125मा फलाना ठाउँमा किन यहाँ आएर 125मा किन 125मा बेच्नुभयो भन्नुभयो। यी धेरै ठाउँमा छन्। भन्सारबाट तिरेर लिएर आउने सामानहरू भन्सारमा गएर तपाईँहरू अनुगमन गर्नु न, अलिक बतिलालाई अनुगमन गर्नुहोस् कि सिकार खेलिकन शेरलाई खेल्ने गर्नुहोस्, स्याललाई होइन।
काठमाडौँ बाहिरबाट फर्सी र काँक्रो लगायतका तरकारीजन्य वस्तु ल्याएका ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि ट्रक नियन्त्रणमा लिएको अनुगमन टोलीको भनाइ छ। किसानको बारीमा कम मूल्यमा खरिद गर्ने र त्यसको बिल बिजक नहुने हुँदा कतिमा खरिद गरिएको भन्ने अस्पष्ट हुने हुँदा कालीमाटीमा मनोमानी ढङ्गबाट तरकारीको मूल्य तोक्ने गरेको अनुगमन टोलीको निष्कर्ष छ।
काठमाडौँ भ्यालीमा सप्लाई हुने तरकारी सप्लाई हुने 30-40% उहाँहरू किसानहरूको भनाइअनुसार मकवानपुर र धादिङ जिल्लाका विभिन्न क्षेत्रमा गएर मूल्य किसानहरूबाट त्यहाँका स्थानीय सङ्कलकहरूबाट मूल्य सङ्कलन गऱ्यौँ र त्यो मूल्यअनुसार यहाँ छ कि छैन, यहाँको अवस्था के छ भनेर बुझ्नको लागि हामी आएका थियौँ। आज आउने क्रममा चाहिँ हामीले जुन तपाईँहरूले देखिरहनु भएको छ र कसैले पनि यहाँ बिल बिजोग लिने र जारी गर्ने भन्ने कुरो यहाँ छँदै छैन।
एउटा बिल बिजक जारी नगर्ने, बिल बिजक जारी गरे पनि त्यो बिलमा मूल्य चाहिँ नलेख्ने, कहाँबाट आयो पनि छ, कति आयो पनि छ, र यो यहाँ हामी यो बिक्री गर्दा गर्दै हाम्रो लस जान्छ तरकारीमा भन्नुहुन्छ नि उहाँहरूले, त्यो लस चाहिँ पहिला नै कटाएको, बिलमै कटाएको, यति किलो किन्दा चाहिँ यति लस तिम्रो जान्छ भनेर माइनस गरेर उहाँहरूले चाहिँ लस कटाएको पनि पाइयो। तर त्यो बिलमा जुन हुनुपर्ने मूल्य छ त्यो मूल्य नै छैन।
टोलीले यसअघि धादिङ, चितवन, मकवानपुर लगायतका जिल्लामा पुगेर किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यबारे अनुसन्धान गरेको थियो। त्यस क्रममा किसानले पाउने मूल्यभन्दा उपभोक्ता मूल्य धेरै फरक रहेको पाइएको वाणिज्य विभागले जनाएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सरकारलाई सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जालमा हुने विज्ञापनबाट करोडौं रुपैयाँ बाहिरिएको भन्दै करको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाल टेलिकममा नयाँ साझेदार ल्याउन लागि योजना बनाएको जानकारी गराउँदै मन्त्रालयको योजना र विवरणहरू प्रस्तुत गर्नुभएको थियो। त्यस्तै समितिले दूरसञ्चार विकास कोषको उपलब्धि, 4G सेवा, बक्स अफिसको अवस्था लगायतका बारेमा जानकारी गराउन सञ्चार मन्त्रालयलाई निर्देशन पनि दिएको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल ग्यासले विस्फोट नहुने कम्पोजिट सिलिण्डर नेपाली बजारमा ल्याएको छ। कम्पनीले उपभोक्तालाई सुरक्षित ग्यास दिने उद्देश्यले कम्पोजिट सिलिण्डर बिक्री सुरु गरेको हो।
नेपालको पहिलो ग्यास उद्योग नेपाल ग्यासले कम्पोजिट सिलिण्डर बजारमा ल्याएको छ। कम्पोजिट सिलिन्डरको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बिक्री आरम्भ गर्नुभएको हो। कम्पोजिट सिलिण्डर आगोले विस्फोट नहुने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार सिलिन्डर पारदर्शी भएकाले उपभोक्ताले ग्यासको लेभल सजिलै जाँच्न सक्नेछन्। अल्ट्राभायोलेट किरणबाट सुरक्षित र इको फ्रेन्डली मानिएको कम्पोजिट सिलिन्डर सबै मौसममा उपयुक्त छ।
12,000 सिलिन्डर पर सिफ्ट 8 घन्टामा हामी 12,000 सिलिन्डरसम्म भर्न सक्छौँ भने कुनै केही गरी त्यहाँ ढिलो भयो भने पनि तुरुन्त आपूर्ति गरेर तुरुन्त हामी डबल सिफ्ट ट्रिपल सिफ्ट चलाएर आपूर्तिमा कमी हुन हामी दिँदैनौँ।
कम्पनीले कम्पोजिट सिलिन्डर 14.2 किलो र 5 किलोमा ल्याएको छ। कम्पनीका अनुसार 14.2 किलो फाइबर सिलिन्डरको ग्यास बाहेक 9,225 रुपैयाँ र 5 किलोको 6,985 रुपैयाँ पर्नेछ। बजारमा भर्खरै मात्र ल्याइएको यो सिलिन्डर विस्फोटन नहुने र पूर्ण सुरक्षित रहेको उद्योगले जनाएको छ।
सोमबार नेपाली बजारमा सुनचाँदीको भाव स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्यमा कुनै पनि उतार चढाव नभएपछि नेपालमा पनि मूल्य स्थिर रह्यो। आइतबार प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार पनि सोही मूल्यमा कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि आइतबारको तुलनामा स्थिर रहँदै 55,500 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि स्थिर रहँदै तोलाको 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,840 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,585 रुपैयाँ र चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ। सोमबार विभिन्न कम्पनीहरूका विभिन्न गतिविधिहरू सार्वजनिक भएका छन्। ब्याङ्कहरूले दरबाङ म्याग्दी जलविद्युतमा कर्जा लगानी गर्ने, एनसीसी ब्याङ्कले हकप्रद बिक्री गर्ने र कालिका पावर कम्पनीले आइपिओ निष्कासन गर्ने लगायतका गतिविधिहरू सार्वजनिक भएका छन्।
सानेमा बैंकको नेतृत्वमा दरबाङ म्याग्दी जलविद्युत परियोजनामा Prabhu bank, Kumari bank, century bank, Mahalakshmi Vikas bank, Muktinath Vikas बैंकले संयुक्त कर्जा लगानी गर्ने भएका छन्। धौलागिरी कालिका हाइड्रो लिमिटेडले म्याग्दी जिल्लामा 25 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न लागेको हो। परियोजनामा लगानी गर्न प्रवर्धक कम्पनी र बैंकहरूबीच सम्झौता भएको छ। Nepal credit and commerce NCC बैंकले चुक्ता पुँजी वृद्धि गर्नका लागि भदौ 4 गतेदेखि 50% हकप्रद सेयर बिक्री खुल्ला गरेको छ। बैंकले 2,33,95,291 किता सेयर बिक्रीमा राखेको हो। साउन 14 गतेसम्म कायम सेयर धनीले मात्र हकप्रद भर्न पाउनेछन्। बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। कालिका पावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 12 करोड रुपैयाँ बराबरको 12 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। गोर्खामा 6 मेगावाट क्षमताको दरौदी ए जलविद्युत आयोजना निर्माण गरी सञ्चालनमा ल्याएको यो कम्पनीको चुक्ता पुँजी आइपिओ निष्कासनपछि 78 करोड रुपैयाँ पुग्नेछ।
प्राइम कमर्सियल ब्याङ्कले पोखरास्थित ओम डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई प्राप्ति गरेको छ। राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुर्याउनका लागि प्राइम कमर्सियलले ओम डेभलपमेन्टलाई प्राप्ति गरेको हो।
ख वर्गको वित्तीय संस्था ओम डेभलपमेन्ट बैंक लिमिटेडलाई प्राइम कमर्सियल बैंक लिमिटेडले प्राप्ति गरेको छ। दुई संस्थाबीच ओम डेभलपमेन्ट बैंकलाई प्राप्ति गर्ने सम्झौता भएको हो। सम्झौता पत्रमा प्राइम कमर्सियल बैंकका तर्फबाट सञ्चालक समितिका अध्यक्ष उदय मोहन श्रेष्ठ र ओम डेभलपमेन्ट बैंकका तर्फबाट सञ्चालक समितिका अध्यक्ष सुशील कुमार गोसलीले हस्ताक्षर गरेका हुन्। प्राइम बैंकले कृषि क्षेत्रमा वित्तीय स्रोतको पहुँच वृद्धि, ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना, सीमित तर थप सुदृढ र सबल बैंकको रूपमा मुलुकको समग्र आर्थिक विकासमा सहभागिता बढाउने उद्देश्यले ओम डेभलपमेन्ट बैंकलाई प्राप्ति गरेको हो। ग्रामीण क्षेत्रमा थुप्रै शाखा सञ्जालहरू रहेको ओम डेभलपमेन्टलाई प्राप्ति पश्चात प्राइम कमर्सियल बैंकको कुल शाखा संख्या 116 हुनेछ।
साथै असार मसान्तको वित्तीय विवरण अनुसार कुल निक्षेप 1 खर्ब भन्दा बढी र कर्जा 89 अर्ब भन्दा बढी हुने बैंकले जनाएको छ।
अब शेयर बजार। गत साता कारोबार रकम र नेप्से परिसूचक बढेको शेयर बजारमा फेरि घट्ने क्रम देखिएको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको नेप्से 8.22 अङ्कले घटेर 1188 अङ्क नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.78 अङ्कले घटेर 250.75 अङ्कमा बन्द भएको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। 160 कम्पनीको 22 करोड 61 लाख रुपैयाँभन्दा बढीको 6,03,102 किता सेयर खरिद बिक्री भएको छ। गत साता नेप्से परिसूचकसँगै कारोबार रकममा वृद्धि भएको थियो। त्यसपछि बजार सुधारिएको आकलन लगानीकर्ताले गरेका थिए, तर नेप्से फेरि घट्न थालेपछि लगानीकर्ता निराश बनेका छन्। सोमबार कारोबारमा आएका समूहमध्ये उत्पादनमूलक समूह बाहेक सबै समूहमा गिरावट आएको छ, जसले गर्दा नेप्से दबावमा परेको हो। वर्ल्ड मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सका शेयरधनीले 5% भन्दा बढीले कमाएका छन् भने सिन्धु विकास बैंकका शेयरधनीले 9% भन्दा बढीले गुमाएका छन्।
अब इन्टरनेसनल बिजनेस न्युज। सोमबार एसियाको शेयर बजारमा जापानको बजार बाहेक अन्य सबै मुलुकका परिसूचक बढेका छन्। पछिल्लो समय अमेरिका र चीन बीच व्यापारिक विवाद चुलिँदै जाँदा विकसित मुलुकका शेयर बजारमा प्रभाव परेको देखिएको छ।
सोमबार एसियामा जापानको निक्की 225 बाहेक सबै मुलुकका शेयर बजार बढेका छन्। विश्व शेयर बजारमा कारोबार गर्न मिल्ने मुलुकका शेयर बजारमा अमेरिका र चीन बीचको व्यापार विवादको प्रभाव देखिएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकमा व्यापारिक समस्या आउँदा अन्य मुलुकको अर्थतन्त्रमा पनि अर्थ राख्दछ। त्यसैले विश्वभरका लगानीकर्ताको ध्यान पनि यही विषयले तानेको छ। एसियामा चीनको संघाई कम्पोजिट इन्डेक्स, भारतको मुम्बई सेन्सेक्स, जापानको निक्की 225 र हङकङको हाङसेङमा वृद्धि भएको छ। युरोपमा पनि शेयर बजार कारोबार खुलेदेखि नै बढेको छ। युरोपमा खास गरी विभिन्न आर्थिक र व्यापारिक गतिविधिका कारण शेयर बजार प्रभावित भएको छ। अमेरिकामा भने गत शुक्रबार डाउन जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा वृद्धि भएको थियो, तर सोमबार बजार कसरी जान्छ लगानीकर्ता अन्यलमा परेको देखिन्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्थानीय तहले जथाभावी कर लगाएको भन्दै सांसदहरुको आपत्ति। हचुवाको भरमा कर नलगाउन सरकारले निर्देशन दिन माग। समयमै निर्माण कार्य सम्पन्न नगर्ने निर्माण कम्पनीलाई कारबाही गर्न सांसदहरुको माग। व्यवसायी भन्छन् भुक्तानी पाउन चाकडी गर्नुपर्दा काम गर्न सकिएन। कालिमाटी तरकारी बजारमा अनुगमन टोलीमाथि व्यवसायीको अवरोध। व्यवसायीकै कारण तरकारीको भाउमा उच्च वृद्धि। विस्फोट नहुने कम्पोजिट ग्यास सिलिण्डर नेपाली बजारमा बिक्री सुरु। उपभोक्ताले ढुक्कसँग प्रयोग गर्न सक्ने नेपाल ग्यासको दावी। र शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। बढ्ने आशामा रहेका लगानीकर्ता निराश। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।